ल आज चाहिँ यता सिटीतिर छु र सिटीतिरको भिडियो बनाउन लागेको छु है। बिल्डिङहरू देख्न सक्नुहुन्छ हैन, ठुलो ठुलो बिल्डिङ छ र मलाई उठाउनु पर्ने छ। यहाँबाट लिएर दसमा जानुपर्ने छ। त्रिभुज आकारमा छ क्या यो, तिन कुने आकारमा छ यहाँ चाहिँ बिल्डिङहरू यस्तो पारेको छ। गाडी नै गाडी हुन्छ। म चाहिँ यो बिल्डिङको उतापट्टि राखेको छु, पछाडिपट्टि छ। र अब रेडी हुन पनि टाइम लाग्छ भनेको छ, लगभग 10 मिनट भन्दैछ। त्यही भएर यसो बाहिर हेर्दैछु म पनि र हेराउँदैछु है, यस्तो छ। र अब मौसम पनि चिसो चिसो आउन लागेको छ, गाडीहरू राख्ने ठाउँ हुँदैन, के गर्ने गाइज, यस्तै छ। टडक टडक गाडीहरू खतरा छ यार। यो गाडी ब्ल्याक कलरमा, बकला त्यहाँ छ। यो एरियामा चाहिँ यो बिल्डिङमा चाहिँ धेरै मताम रहेछ क्या यताउति, अनि जे होस् खोज्न चाहिँ गाह्रो पर्ने रहेछ। अब यहाँबाट लिएर चाहिँ दसमातिर निक्लिन्छु म। आज सिटीको मौका पाएर छु मैले पनि यहाँदेखि बनाउने होइन, पार्किङै नभेटेर यस्तो हुन्छ भाग्यमा हुने मान्छेको ब्याट्टै। मैले चाहिँ यहाँ प्यारलल पार्किङ राखेको छु। त्यहाँ पनि निक्लियो। भाग्य हुनेलाई ब्याट कि ब्याट पार्किङ मिलिहाल्छ, नहुनेलाई यसरी प्यारलल पार्किङ राख्नुपर्छ। अब म पनि हिँडेको। अब यहाँबाट चाहिँ कता कता 14 मिनट भनेको छ यार, घुम्नुपर्छ होला। प्यारलल पार्किङ जुन अहिले देखाए नि, कुवेत आउनुहुन्छ भने त्यो खालको पार्किङ चाहिँ गर्नुपर्छ लाइसेन्स निकाल्नको लागि। बस त्यो पार्किङ पास गर्यो भने लाइसेन्स आयो। यता यता पनि छिराउँदा हुन्छ, तर यो यता चाहिँ प्राइभेट पार्किङहरू हो। यो बिल्डिङहरूको सायद समथिङ मलाई लाग्छ राख्न दिँदैन। राउन्ड एबाउट घुम्नुपर्ने छ र यो अगाडिको बाटो आउनुपर्ने छ फेरि फर्केर मलाई। उताको सिग्नल खुलिहाल्यो, यता वेट गर्नुपर्छ गिभ अवे दिनको लागि। स्टपको साइनहरू पनि हुन्छ, विचार गर्नुपर्छ है। एकजना पन्जाबी युरोपमा गलत युटर्न लिँदाखेरि के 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 भयो, जेल सजायहरू भयो हैन। त्यस्तो चाहिँ कसैको नहोस् यार। गाडी कुदाउँदा गलत युटर्नहरू पनि नहानौँ हैन। अब प्रायः जसो कुनै कुनै ठाउँमा चाहिँ अब यहाँका मान्छेहरूले चाहिँ हान्ने गरिन्छ र हामीले चाहिँ अब हान्नु हुँदैन, किनभने कमाउन आएको एकै झट्कामा जान्छ यार, कत्रो जान्छ कत्रो जान्छ। यहाँबाट के छ, यहाँबाट युटर्न छ कि क्या हो? यहाँबाट युटर्न छ जस्तो लाग्यो, राउन्ड एबाउट पुग्नु त पर्दैन जस्तो लाग्यो मलाई। के के हो रहेछ। यहीँदेखि हानिदिनु पऱ्यो, किन राउन्ड एबाउट घुम्नु। सट्ट यो गाडी गयो, त्यो गाडी आइज, त मेरै पालो। यो चाहिँ सिटीको नजारा है गाइस, सिटीको नजारा। हामी अहिले सिटीमा छौँ। यो मेरो भिडियो गर्दाखेरि अलिक क्यामेरा एङ्गलहरू मिलेको हुँदैन, किनभने यो अब स्टिकहरू हलिन्छ नि त। अनि रोडहरू पनि अब प्रायः जसो कुनै कुनै ठाउँमा गद्राङ गुद्रुङ गद्राङ गुद्रुङ, भिडियो पनि नराम्रो आउँछ। 3 किलोमिटर जान यत्रो टाइम, सिग्नल धेरै पर्छ सिटीतिर, त्यही हो गाह्रो पर्छ घुम्दा घुम्दा घुम्दा। एउटा सिग्नल पार, अब यहाँभन्दा अगाडि एउटा अझै सिग्नल छ, त्यो सिग्नल खुलेकै छैन, फेरि रोक्नुपर्छ यहाँ। यो अगाडि देख्दै हुनुहुन्छ नि यो टावर हैन, यो टावरमा पनि यहाँ पानीहरू धेरैपल्ट बोकेर आएको छु। यहाँको चाहिँ हाम्रो नेपालको जस्तै नेपाल टेलिकम भने जस्तै यो ओरिडो टावर हो। माथि ओरिडो लेखेको देखाएको छैन होला हैन, टपमा छ। र यो ओरिडो टावरमा अर्डरहरू मगाउँछ, पार्किङ भेट्दैन, उता राख्नुपर्छ, हिँडेर आउनुपर्छ कि त यहाँ अगाडि पनि छ, स्वाट्टै छिरायो भने पार्किङ भेट्यो भने ठिकै हो, नत्र घुमेर फेरि उता जानुपर्छ। यो सिग्नल चाहिँ गटगट खुलिरहेछ, किनभने एक लाइनको खुल्यो भने चाहिँ एक लाइनको सरासरी सरासरी खुल्दो रहेछ। यहाँ पनि खुलिसक्यो रहेछ। र अलिक बिचमा भएको फाइदा यही हो कि छिटो छिटो सिग्नल क्रस गर्न पाइन्छ। अब यहाँ अगाडि एउटा अझै सिग्नल छ, 3-4वटा क्रस गरिसक्यो है, नजिकै नजिकै हुन्छ सिटीमा, यही हो। यहाँ अगाडि छ एउटा सिग्नल। यो होटलमा पनि आएको छु, तर लास्टै झ्याउ क्या, पछाडिबाट जा भन्छ, पछाडिबाट जा, कता कता पार्किङबाट छिर्नुपर्छ। एक दुईचोटि चाहिँ आएको छु। यो साइडमा भएको बिल्डिङ, यो पनि खुलो सिग्नल। ए एक लाइनको सिग्नल भयो भने एकतिरको गाडी सबै गयो भने चाहिँ छिटै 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 सिग्नलहरू चाहिँ खुल्ने गर्छ। सिटीमा चाहिँ यस्तो हुन्छ, प्रायः जसो धेरै सिग्नलहरू हुने गर्छ। अब स्पिड 45 को छ, तर यहाँ गाडीहरू चाहिँ अब 60 भन्दा माथि नै चलिरहेका हुन्छन्, किनभने अब अलिकति रोड खाली हुन्छ, दबाइहाल्छ जे भए पनि। तर क्यामेरा चाहिँ छैन होइन, क्यामेरा भयो भने त कतिले फाइन खान्छ होला। अब यो सिधै जानुपर्ने छ मलाई। अब यहाँ अलिकति जाम छ, लेन चेन्ज गरिहालौँ अहिले नै, किनभने मलाई अगाडि गएर राइट लिनु छ होइन, यहीँबाट चेन्ज गर्दै जाउँ। खुलो, यो पनि खुलो, यहाँको पनि खुलो, अगाडिको पनि खुलिरहेको छ है, फुलहरू फुलेको छ है, यहाँको पनि खुलिरहेको छ। अगाडि देख्न सक्नुहुन्छ उतापट्टि बिल्डिङ होइन। अब मलाई यहाँदेखि चाहिँ राइट लाग्नुपर्ने छ, यहाँदेखि म राइट लाग्दिन्छु। मोबाइलै तेर्सिसक्यो यार, टेढो भइसक्यो होला। यहाँको चाहिँ सिग्नल खुलेको छैन। मलाई यार उता लास्ट लेनमा बस्नुपर्ने छ, किनभने मलाई 1 नम्बर रोडमा चढ्नुपर्ने छ यार। जे होस् गाडी थिएन त्यति, आइहालेँ।
र यहाँबाट जे होस् अब नजिकै छ। अब यस्तै सिग्नलहरू चाहिँ धेरै बस्नुपर्छ। अब यहाँ आउनको लागि लगभग 8-9 मिनट लागिहाल्यो, लगभग 3-4 किलोमिटर थियो। त्यो पनि सिग्नल सरासरी सरासरी खुल्यो र सट्ट सट्ट आयो है। सिटीमा काम गर्दा चाहिँ यही हो। अब यहाँ म चाहिँ 1 नम्बर रोड अगाडि लेखेकै छ त्यहाँ 1 नम्बर रोड बोर्डमा, र सिधै गयो भने 35 नम्बर छ त्यो निलो बोर्ड, निलो र हरियो ब्लू कलर र ग्रिन कलरमा लेखेको छ। यता हामी लेफ्ट गयो भने चाहिँ 1 नम्बर रोड पर्दो रहेछ, अनि सिधै यो बाटो सिधै गयो भने चाहिँ ब्लू भएकोमा चाहिँ हामी हवेली उता म बस्नेतिर पर्छ होइन, 35 नम्बर रोड पर्छ। लगभग अब यो जाममा बस्दा सस्दा गाडीमा रोक्दा यताउति गर्दा चाहिँ 9-10 मिनट चाहिँ यत्तिकै जान्छ कस्टमरको घरसम्म पुग्दाखेरि है। अब क्यामेराहरू पनि डेन्जर लगाएको छ यार, अहिले त मोबाइल पनि चलाउनु हुँदैन है खासै। यस्तो सिग्नलहरूमा फाइनहरू 70 केडी बनाइदिएको छ यार। नयाँ आउनेहरूले विचार गर्नु है, रेडमा चाहिँ 150 हो यो क्रस गऱ्यो भने। अनि तपाईँ अब यस्तो सिग्नलमा मोबाइल चलाउँदै बस्नुभयो भने ए क्यामेरा हुन्छ, ए क्यामेराले तपाईँको मोबाइल चलाएको यताउति थाहा पायो भने सिधै 70 दिनार लगभग जान्छ, 33 कति हुन्छ, 33-34 हजार जान्छ एकै लटमा यार। गाह्रो छ, गाह्रो छ हो कुवेत देश। सिग्नलै कति 2-3 मिनट यहाँ कुर्नु पर्यो होला यार लगभग, किनभने यहाँ पनि चारै दिशाको खुलो खुलो यार, खुलो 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 जाउँ जाउँ गाइजहरू जाउँ। यहाँदेखि चाहिँ मलाई लेफ्ट लिनु थियो र पहिला नै अगाडि नै बस्नुपर्छ है कता जाने भनेर। म चाहिँ कस्टमरको घर पुगिसकेँ, लगभग रोडै छेउमा छ। अब यहाँदेखि राइट प्लित्त लिने, यहाँ लेखेको पनि हुन्छ निलो बोर्डहरूमा, यही देख्न सक्नुहुन्छ होइन। राइट लिने, फेरि मलाई कुवेत सिटीले नै तान्छ, पक्का विश्वास छ, किनभने म नजिकै छु नि त, त्यही भएको कारणले। अब तपाईँहरूलाई भिडियो के कसो लाग्छ है, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। हामी चाहिँ अहिले सिटीबाट गाउँ, सिटी नजिकको गाउँ दसमा भन्छ त्यो ठाउँमा पुगिसक्यौँ। र अब म कस्टमरलाई पनि फोन गर्छु है। ल यस्तै छ भिडियो सिडियो, यस्तै बाटोघाटो अब हेर्दै हुनुहुन्छ, यस्तै छ है त। कति नम्बर, 6 नम्बर घर हो भने त यहाँ 6 नम्बरै हो।